नमस्कार सबैजनालाई। आज मैले भजाइनाइटिसको बारेमा कुरा गर्दैछु। महिलाको समस्या हो यो। आज महिलाहरूलाई केन्द्रित गरेर कुरा गर्छु। दुई चारवटा पिक्चर छ, हुन त आज पिक्चर देखाउन जरुरी छैन, तैपनि एक दुईवटा पिक्चर देखाउँछु सधैँ झैँ। ओके, अगेन मैले फेरि रिपिट गर्छु, आज यो महिलाहरूको लागि मात्र हो है। महिलाहरूको भजाइनामा इन्फेक्सन हुने वा सोइलिङ हुने, रातो हुने, खास गरी तरल पदार्थहरू, सिक्रेसनहरू भन्छौँ, बाक्लो, सेतो वा हरियो, पहेँलो विभिन्न किसिमको सिक्रेसनहरू, डिस्चार्जहरू हुने समस्याको बारे कुरा गर्छु। म थप एक दुई सेकेन्ड कुर्छु, अरू कोही जोइन हुनुहुन्छ कि? फास्ट जान चाहिएन, केही समय कुर्छु म। ओके, पिक्चर देखाउँछु है सुरुबाट। सायद तपाईँले यो पिक्चर देख्नु भएको छ होला सानैदेखि है। यो फिमेल रिप्रोडक्टिभ अर्ग्यान हो। मैले पनि यसरी हेर्नुपर्छ राम्रोसँग। यो एरियालाई भजाइना भन्छ होइन, माथि युटेरस हो, फ्यालोपियन ट्युब, यो तपाईँहरूलाई थाहा छ, मैले महिलाहरूलाई बताउनु पर्दैन। मैले आज भन्न खोजेको यो एरियामा, यो भित्री एरियामा इन्फेक्सन हुने, सर्ट एन्ड सिम्पल, वा इरिटेसन हुने, जस यहाँभित्र चाहिँ अलिकति अप्ठ्यारो हुने कुरा है। कुनै ब्याक्टेरिया कारण हुन्छ, कुनै फङ्गस कारणले हुन्छ, कुनै अरू डिफ्रेन्ट कारण ब्याक्टेरिया, र कहिले यत्तिकै सुनिन मात्रै पनि सक्छ धेरै कारणले। त्यो बारेमा डिटेलमा भन्ने प्रयास गर्छु है। र यो बिचको लेयरमा सबैभन्दा बढी हुने चाहिँ ब्याक्टेरियल कारण हो होइन। अब ब्याक्टेरिया कारण त भने मैले, तर हाम्रो शरीरमा भित्र यो हाम्रो शरीर भन्नाले फिमेलको भन्नु खोजेको छु है मैले, बाहिरपट्टि भित्र भजाइना एरियामा कीटाणुहरू, जीवाणुहरू, ब्याक्टेरिया, फङ्गस, दुनियाँ कुराहरू जतिखेर छैन हुन्छ, जतिखेर पनि हुन्छ है। कुरा कहाँ आउँछ भन्दा यदि कुनै किसिमको कीटाणुहरू अलिक फैलिएर धेरै भयो भने अलिक समस्या आउने हो है, ब्यालेन्स मिलेन भने। कहिले त्यस्तो हुन्छ भन्दा जब महिलाहरूले एन्टिबायोटिकहरू खानुहुन्छ वा कसैलाई डायबिटिज छ वा कहिले अब सरसफाइमा ध्यान दिएन भने पनि है, विभिन्न कारण हुनसक्छ, त्यसको बारेमा म कुरा गर्छु। फेरि पिक्चर देखाउन चाहेँ, थप कोही जोइन हुनुभएको छ अघिल्लो भन्दा होइन। र तपाईँलाई यो समस्या अब पोल्ने, दुख्नेदेखि लिएर डिस्चार्जहरू जुन हुन्छ नि, पहेँलो, फ्रथीदेखि लिएर हरियो, के के कलरको हुन्छ, विभिन्न कलरको गन्ध आउने, जे होस् तपाईँलाई महसुस गर्नुभएको छ यो नर्मल होइन, मलाई केही भइरहेको छ, मलाई दुखेको छ अथवा गन्ध आएको छ, मलाई चिलाउँछ, विभिन्न किसिमको समस्याहरू तपाईँलाई त्यो अनुभव एबनर्मल फिल गर्नुभएको छ नि, यो मोस्ट लाइकली यहाँ इन्फेक्सन भएको छ है। र अब पिसाब, अब तपाईँ यसो मैले भन्दै गर्दाखेरि कसैले पिसाब सम्बन्धी अरू प्रश्न पनि गर्नुहुन्छ। यदि तपाईँको पिसाब सम्बन्धी समस्या हो भने युरिनरी ट्र्याक्ट इन्फेक्सन भन्छौँ मेडिकल भाषामा, त्यसको बारेमा मैले पोस्ट गरिसकेको छु है, मेरो पेजको भिडियो सेक्सनमा छ, त्यहाँ गएर हेर्नु होला। आज मैले सिम्पली यहाँभित्र यो भजाइनामा इन्फेक्सन हुने र यो डिस्चार्जहरू हुन्छ, जुन पदार्थहरू त्यो सेतो अलिक बाक्लो अथवा पहेँलो, हरियो कस्तो किसिमको हुन्छ, विभिन्न कीटाणु जीवाणु अनुसार पनि फरक हुन्छ होइन। त्यो बारेमा मेरो आज मुख्य ध्यान दिने। प्राय चाहिँ यो समस्या हुने बित्तिकै प्राय ब्याक्टेरियालाई दोष लगाइन्छ है, ब्याक्टेरिया दोष लगाइन्छ। उन त फङ्गसको कारणले हुन्छ, फङ्गस भने तपाईँलाई थाहा छ होला होइन, तर धेरै जसो ब्याक्टेरियाको हुने कारणले हुँदा ब्याक्टेरिया दोष लगाइन्छ र औषधि पनि झ्याप्पै एन्टिबायोटिक यसलाई मिल्ने औषधि कुरा गर्छु पछि एकछिन गएर, यो ब्याक्टेरियाको विरुद्धमा औषधि दिइन्छ। ओके, अब तर कसै कसैलाई एउटा यो समस्या हुन्छ, मान्छेको दिमागमा के हुन्छ भन्दा खास गरी महिलाहरूको अलिक धेरै सफा गर्यो भने क्लिन भयो भने त रोग लाग्दैन कि भन्ने पनि दिमागमा कसैको हुन्छ कि है। क्लिन गर्यो भने त यो भित्री एरियामा अलिक भित्रै गएर चाहिँ क्लिन गर्यो भने हुन्छ नि, सफा गरेको त राम्रो भन्ने दिमागमा आउँछ कसैको, तर त्यो सत्य होइन यो केसमा, अरू कुरामा पनि होइन। तर यो केसमा के भन्दाखेरि भित्र कीटाणुहरू अलवेज हुन्छ र हुनुपर्छ है। त्यहाँ ल्याक्टोबेसिलस भन्ने एउटा यो स्पेसिसको एउटा कीटाणु हुन्छ, त्यो त्यहाँ हुन जरुरी छ केही मात्रामा है। जथाभावी क्लिनिङ गर्दाखेरि, डोसिङ भन्छ, जथाभावी क्लिन गर्दाखेरि त्यो हेल्दी ब्याक्टेरिया जुन गुड ब्याक्टेरिया हो त्यसको मात्रा कम भयो भने अरू चाहिँ एनारोबिक्स भन्छौँ हामीले, जुन अक्सिजन बिना पनि बाँच्न सक्ने अथवा बाहिरी लेयरमा नभए भित्रभित्रै गएर चाहिँ असर गर्न सक्ने कीटाणुहरू बढी हुर्किन सक्छ है। त्यही भएर जथाभावी सफा गर्ने, भित्रै गएर क्लिन गर्न खोज्ने, डोसिङ गर्ने, दुनियाँ गऱ्यो भने झन् त्यसले असर गर्न सक्छ है। र अघि मैले भने चाहिँ एन्टिबायोटिक धेरै युज गर्यो भने हुन्छ। एन्टिबायोटिक भनेको कीटाणु विरुद्ध मार हो नि त, कीटाणु त मार्छ तर राम्रो कीटाणु पनि मार्छ कि, राम्रो नराम्रो दुइटै किसिमको हुन्छ हाम्रो शरीरमा है। र अर्को कारण एउटा हो, यदि तपाईँको उमेर 40 कटेको छ भने, 40 खास 50 वर्ष एराउन्ड पुगेकोलाई हो मेनोपज भन्छौँ त्यो समयमा, जुन चाहिँ एकदमै हट फ्ल्यासेसहरू हुने, तपाईँलाई थाहा छ होला महिलाहरू भएपछि यो कुराहरू। 45 कटेपछि अराउन्ड 50 वर्षको उमेरतिर चाहिँ शरीरमा, महिलाको शरीरमा एस्ट्रोजनको हर्मोनको मात्रा कमी हुँदै जान्छ। अनि त्यसो भएपछि यो भजाइनल लेयर, यो म अर्को दुईवटा पिक्चर छ, म अलिक बढी बुझाउन सक्छु कि है। यो भजाइनल लेयर हो, यो बिचको यो बाक्लो लेयर छ है, यो थिक छ यो लेयर। अनि यो यसलाई मात्र यहाँ बुझाउन खोजिएको यो लेयर हो होइन, अलिकति बाक्लै छ, कति देखाउन सकेँ मैले है यो। तर त्यो एस्ट्रोजन लेभल कम भयो भने कसैको पातलिन्छ है। यो कम्पेयर गर्नुहोस् यहाँ र यो अलिकति रुगे छ, यो अलिक बाक्लो छ यो होइन, ठिक छ, यो पातलिन्छ है, स्मुथ हुन्छ, पातलिन्छ। अनि त्यसो भयो भने चाँडै इरिटेट भइहाल्ने त्यो होइन, च्यात्तिहाल्ने अथवा त्यो स्मुथ त्यो स्किनहरू रप्चर भइहाल्ने है, टियरहरू भइहाल्ने, इरिटेसन भइहाल्ने। त्यसो हुँदा पनि त्यहाँ कीटाणुहरू बढी हुर्किने सम्भावना पनि बढिरहन्छ है। एउटा डिफेन्स मेकानिजम हो, यदि कीटाणुहरू आएर बस्यो भने शरीरले त्यसलाई फाइट गर्ने त्यो सिस्टम पनि हराउँछ अलि महिलाको उमेर अलि 40 कटेपछि 50को राउन्डमा है। त्यसो बारेमा पनि थोरै कुरा गर्छु आज। धेरै जसो त ब्याक्टेरियाले हुन्छ भने होइन, त्यो भित्र गएर अनावश्यक बढी नराम्रो खाले ब्याक्टेरिया, एनारोबिक्स टाइपको ब्याक्टेरिया हुर्किएपछि सुनिने, भित्री लेयरमा हल्का सुनिन पनि थाल्छ, त्यो इन्फ्लामेटरी प्रोसेस हुन्छ, हल्का सुनिन्छ पनि, अनि दुख्छ, चिलाउँछ। यो ब्याक्टेरियाले चाहिँ अलिकति पातलो किसिमको, अलिक खैरे ग्रे कलरको भन्छौँ, डिस्चार्जहरू निस्किन थाल्छ होइन, व्हाइटिस पनि हुनसक्ला, जोस गन्ध छ अनि नराम्रो गन्धहरू आउँछ होइन, पोल्छ, खास गरी पिसाब फेरेको बेलामा, फेरिरहेको बेलामा है पोल्छ। तर कसै कसैलाई अब यो कीटाणुहरू भए पनि फेरि लक्षण हुँदैन है, शरीरमा बसिरहेको हुन्छ होइन। र इस्ट इन्फेक्सन, इस्ट भन्ने सुन्नुभएको छ नि है, फङ्गस हो, मसरुम पनि फङ्गस, त्यही अब एउटै फ्यामिलीमा पर्छ। र त्यो भयो भने सेतो खाले डिस्चार्ज निस्किने भन्छौँ, तर त्यो डिस्चार्ज हेरेर, त्यो कलर हेरेर, गन्ध सुँघेर मात्रै त यही हो भन्न त सकिँदैन, ल्याब टेस्टै गर्नुपर्छ है। धेरै एन्टिबायोटिक प्रयोग गर्नेहरू र डायबिटिज भएकोहरूलाई अथवा विभिन्न किसिमको त्यो कर्टिकोस्टेरोइड औषधिहरू भन्छौँ, त्यस्तो औषधि प्रयोग गर्नेलाई नि इस्ट इन्फेक्सन हुने चान्स बढी हुन्छ। र यो इस्टको कुरा गर्दै जाँदाखेरि क्यान्डिडा एल्बिकन्स भन्छ, यो इस्टको फङ्गसको कुरा गर्दै जाँदाखेरि यदि तपाईँ यो स्किनको फोल्डहरूमा नि हुन्छ क्या, कसैको अलिकति तौल धेरै भएको अथवा स्किनको फोल्डहरू हुन्छ नि भुँडीमा, यस्तो घाँटीमा, घाँटीको धेरै तौल भएको त घाँटीमा नि हुन्छ, जहाँ जुन शरीरमा मोइस्ट हुन्छ कि अलिकति वार्म तातो अलिकति बाफिएको छ त्यो ठाउँमा यो इस्ट चाँडै हुर्किन्छ, अब फैलिन्छ भनौँ है। त्यही भएर महिलाहरूले कटनको अन्डरवेयर लगाउनुपर्छ। कटनको अन्डरवेयर लगाउँदाखेरि अलिकति बाफिँदैन है, त्यो नाइलनहरूको भन्दा कटनको अलिकति हेल्दी हुन्छ के अरे त्यस्तो हामीले सजेसन गर्छौँ, त्यो तपाईँहरूलाई पनि थाहा छ होला, ध्यान दिनुहोस्। कटनको 100% कटन भए राम्रो, नाइलन कम भएको है। म यो इस्टको कुरा गर्दाखेरि झ्याप्प सम्झेर भनिदिएको हो। र डाइपर ऱ्यास सुन्नुभएको छ, बच्चा बच्चीको डाइपर ऱ्यास, बच्चा बच्ची त्यो प्राइभेट एरियामा जस्तै फिमेल महिला बच्चीहरूको डाइपर लाउँदाखेरि त्यो एरियामा रातो हुने, त्यो पनि यो इस्टको कारणले हो। ओके, त्यो बाहेक अरू ट्राइकोमोनासिस पनि भनिन्छ, ट्राइकोमोनास पनि छ एउटा जीवाणुहरू, त्यसको म डिटेल अलिक बढी गर्न चाहिनँ। आज म ब्याक्टेरिया र फङ्गसको मात्रै ध्यान केन्द्रित गर्छु, किनकि सबभन्दा धेरै नै त्यही हो। र कीटाणु बाहेक पनि मैले अघि भने एउटा यदि कसैले यदि तपाईँले कुनै सफा गर्ने वाइप्सहरू हुन्छ नि, अल्कोहल भएको वाइप्सहरू अथवा स्मेल अलिकति गन्ध, मिठो गन्ध आउने पर्फ्युमवाला सेन्टेडवाला वाइप्सहरू जथाभावी प्रयोग गर्नुभएको छ भने, क्लिन गर्नको लागि गर्नुभएको छ भने कसै कसैको शरीरले सहँदैन है, सबैलाई त्यस्तो हुन्छ भन्नु होइन, कसै कसैको शरीरले सहँदैन। एलर्जिक रियाक्सन जस्तै रातो बनाइदिने त्यो एरियामा होइन, वा अलिकति पनि इरिटेट भयो भने हल्का चाहिँ असह्य बनाइदिने पनि हुनसक्छ। त्यही भएर यदि तपाईँले कुनै नयाँ प्रोडक्ट जस्तै प्याडहरू युज गर्नुभएको छ, नयाँ किसिमको गर्नुभएको छ, अथवा कुनै वाइप्सहरू गर्नुभएको छ वा कुनै साबुनहरू प्रयोग गर्नुभएको छ नयाँ सफा गर्नको लागि, टिस्यु पेपरहरू दुनियाँ केही गर्नुभएको छ, त्यसपछि लगत्तै त्यो भयो भने त्यो हुन त्यही कारणले पनि हुनसक्छ है। तर प्रायः चाहिँ हुने कीटाणुले गर्दा नै हो। ओके, त्यो पनि भने। र यसको यदि अब यो समस्याहरू जुन जस्तो डिस्चार्जहरू हुने हुन्छ नि, गन्ध आउने खालको, बाक्लो, पहेँलो, हरियो, डिफ्रेन्ट कलरको आउने, सेतो फ्रती आउने, यस्तो भइराख्नेलाई हुन त औषधि खाएर सन्चो त हुन्छ। अब कतिको त औषधि नखाए आफै पनि सन्चो हुन्छ होइन, शरीरले आफै पनि रोक्छ, कतिको चाहिँ औषधि खानुपर्छ। तर यदि यस्तो बारम्बार भइरहन्छ भने, यदि तपाईँलाई यस्तो बारम्बार भइरहन्छ भने अब यदि बच्चा पाउने उमेर छ भने कसै कसैको र यो प्रेग्नेन्सी भएको बेलामा भयो भने त अलिकति बच्चा चाँडै हुन्छ नि डेलिभरी गर्नुपर्ने स्थिति अथवा डेलिभरी पहिला हुने होइन, लेबर चाँडै हुने, लो त्यो बच्चाको वेट पनि कम हुने, त्यस्तो पनि हुने सम्भावना रहन्छ, तर रेयर हो, चान्सेस छ। कसै कसैको यो इन्फेक्सन बढ्दै गएर, म यो चित्र फेरि देखाउँछु, यो इन्फेक्सन यहाँ हुन्छ होइन, अनि बढ्दै बढ्दै गएर यता माथि पनि जान सक्छ। ओके, युटेरसमा, यो फेलोपियन ट्युबहरूमा, ओभरीहरूमा माथि पनि जान सक्छ। रेयर छ है, तर चान्स रहन्छ। ओके, र अब मैले कीटाणुहरूले हुन्छ भने त्यसमा पनि ब्याक्टेरिया कुरा गरेँ, अनि ब्याड ब्याक्टेरिया कुरा गरेँ, हेल्दी ब्याक्टेरिया पनि हुन्छ शरीरमा चाहिन्छ भनेको थिएँ होइन, यसले हुन्छ भने र अनावश्यक बढी सफा गर्दाखेरि हुन्छ भने है, ठिक्क अनावश्यक सफा गर्न जरुरी छैन। प्राइभेट पार्ट्सलाई भित्रपट्टि, बाहिर त क्लियर गर्दा ठिक भयो, भित्रपट्टि बेला अलि सकिन्छ नि एभ्री डे, नत्र भने at least every other day नुहाउने। अनि सफा गरेपछि, पिसाब फेरेपछि, दिसा गरेपछि सफा गर्ने बेलामा फ्रन्ट टु ब्याक वाइप गर्ने, क्लिन गर्ने, अगाडिदेखि पछाडि, म अगाडिदेखि पछाडि पनि भने कतिको बुझाउन सक्छु, त्यो एकदमै ध्यान दिनुपर्छ महिलाहरूले। यो मैले यो चित्र देखाउँदाखेरि तपाईँ देख्नु भएको छ भने स्वाइप राइटतिर गर्नुहोस् है, यो फ्रन्टदेखि ब्याक वाइप गर्नुपर्छ है। यदि वाइप्सले युज गर्नु मन छ भने, होइन भने हात धोएर प्रत्येक पटक यो पछाडिको अगाडि ल्याउनु हुँदैन है। यो पछाडिबाट गुद्वारबाट निस्केको फिकल म्याटर अगाडि आउनु थाल्यो भने तपाईँ नदेख्ने पनि हुन्छ क्या, देखेर हातमै लाग्ने मात्रै होइन कि नदेखि त्यो एकदमै कीटाणुहरू त धेरै मसिना हुन्छ नि त, पछि फेरि अरू पिसाब सम्बन्धी इन्फेक्सनहरू हुन्छ। त्यो मैले अघिल्लो 2-4 दिन अगाडि मैले छुट्टै भिडियो पनि पोस्ट गरेको छु। वाइप्स गर्दाखेरि front to back always, okay. र यो अनावश्यक भित्र गएर सफा गर्नु पर्दैन, क्लिन गर्न पर्दैन पनि भने होइन। र महिलाहरूले बबल बाथ भन्ने सुन्नुभएको छ होला होइन, त्यो बाथटबमा, ठुलो बाथटबमा बसेर त्यस्तै स्याम्पू त्यस्तै खाले सोपहरू युज गरेर मजाले आराम लिएर बस्ने, मैले अघिल्लो भिडियो पनि भनेको थिएँ। त्यस्तो गर्न हुँदैन महिलाहरूले है, त्यो इन्फेक्सन अनावश्यक कीटाणुहरू भित्र पस्ने सम्भावना रहन्छ धेरै किसिमका। र त्यो प्राइभेट त्यो भजाइना एरियामा त्यो हात पनि नधोइकन लानु हुँदैन है, यो हातमा पनि जति सफा गरे पनि हुन्छ है, तर क्लिनै गऱ्यो भने त थोरै थोरै कीटाणु भयो, अब सफाइ गरेको छैन भने त हातैभरि हुन्छ र हामीले नदेख्ने मात्र हो। ओके, र cotton underwear, always cotton underwear प्रयोग गर्नुपर्छ भनेको भनिरहेको छु मैले है। र अर्को खानेकुरामा के खाने भनेर सोध्नुहुन्छ, मलाई थाहा छ। प्रोबायोटिक्समा ध्यान दिनुपर्छ। प्रोबायोटिक्स भनेको दही, दहीमा हुने जुन कीटाणु हुन्छ, दही बन्नको लागि दुधबाट दही बन्ने जुन कीटाणु हुन्छ त्योमा अथवा त्यो मिडियममा हुर्किने कीटाणु हुन्छ र भजाइना एरियामा हुने कीटाणु उस्तै हो, राम्रो खाले हो भन्नु खोजेको है, पेटमा पनि हुन्छ। त्यही भएर त्यो राम्रो खाले कीटाणु ब्याक्टेरिया हुर्काउन पाइयो भने त त्यो नराम्रो खालेलाई लखट्ने हुन्छ कि, सजिलो भाषामा बुझ्दाखेरि त्यहाँ ब्यालेन्स मिल्ने हुन्छ होइन। राम्रो खाले हुर्काउन सकियो भने नराम्रो खाले धकाल्ने हुन्छ, जुन औषधि खानै परेन है, एउटा लजिक त्यो पनि हो। र दही भने मैले खिम्ची भन्छु मैले, किम्चीमा नि पाइन्छ त्यो भेजिटेबलवाला होइन। तपाईँ यदि कोरियामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, चाइनामा हुनुहुन्छ भने किम्ची प्रयोग गर्छ, नेपालतिर पनि हुन्छ होला आजकल, युएसमा हुन्छ अफकोर्स। र अर्को जुसमा क्रेनबेरी जुस राम्रो मानिन्छ। क्रेनबेरी जुस त युरिनरी ट्र्याक्ट इन्फेक्सनमा पनि भनेको थिएँ, जुन पिसाब सम्बन्धी समस्याहरू भएको, छिटो पिसाब लागेको दुनियाँ चाहिँ इन्फेक्सन भएको बेलामा क्रेनबेरी जुस भनेको थिएँ। क्रेनबेरी जुसले त्यो अलि अम्लीय बनाइन्छ कि त्यो भजाइनल एरियामा है, त्यो इन्भाइरोमेन्ट, जसले गर्दा कीटाणु भत्तै हुर्किन पाउँदैन क्रेनबेरी जुस। ओके, तर धेरै गुलियो हालेको चाहिँ खाना हुन्न। आजकल बजारमा धेरै त्यो अलिकति टर्रो टर्रो कि अलिक अमिलो अमिलो भन्ने त्यस्तो त्यस्तो हुन्छ होइन। तर अब त्यो मिठो बनाउनलाई चाहिँ चिनी हाल्दै हुन्छ, सकेसम्म चिनी नहालेको खानुपर्छ। आजकल त पिल्स पनि पाइन्छ क्रेनबेरीको। राइट, त्यो प्रयोग गर्नु पर्यो, त्यसले नै सम्पूर्ण रोक्न सक्छ भने तर त्यसले सहयोग गर्न सक्छ। र अब मैले यदि तपाईँलाई यस्तो समस्या भयो भने के गर्ने भन्छु है। सुरुमा तपाईँलाई यो ब्याक्टेरियल भेजिनोसिस हुन्छ, जुन चाहिँ यो कीटाणु हुर्किएर तपाईँको डिस्चार्जहरू जुन गन्ध आउने हुन्छ नि, पहेँलो सेतो कस्तो कलरको हरियो कस्तो आउनु थाल्यो भने, दुख्यो, पिसाब गर्दा दुखेको छ, गाह्रै भएको छ भने तपाईँ हस्पिटल अथवा डाक्टरकोमा जानुहुन्छ। डाक्टरकोमा गएपछि त्यो लक्षणको आधारमै प्राय त्यसै गरिन्छ, लक्षणको आधारमै प्राय ब्याक्टेरियल नै हुन्छ के अरे। हुन त ब्याक्टेरियलसँग मिल्यो भने तपाईँलाई मेट्रोनिडाजोल भन्ने औषधि हुन्छ है, त्यो औषधि दिन्छन् केही दिनको लागि। धेरैको त्यसै सन्चो हुन्छ है, अथवा अब भर्खरै केही समय अगाडि भएको थियो है, भर्खर अथवा 2 महिना, 1-2 महिना अथवा एक हप्ता अगाडि पनि त्यो औषधि खाएको, एक हप्ता भयो सन्चो भएको छैन है, मलाई त सन्चो भएन। अब सन्चो नभएपछि त्यो ब्याक्टेरियल नभइकन फङ्गल हुनसक्छ है, अर्को किसिमको हुनसक्छ, त्यसको लागि छुट्टै औषधि चाहिन्छ। र अब अलिकति राम्रै ठाउँमा जानुभयो भने अब सुरुमै अलिक राम्रोसँगै गर्छन् भने पैसा त लाग्छ है। त्यो सिक्रेसन जुन डिस्चार्ज भजाइनाबाट निस्केको त्यो डिस्चार्ज ल्याबोरेटरीमा टेस्ट गर्छन् है, टेस्ट गर्छन् र त्यो माइक्रोस्कोपमा मसँग पिक्चर पनि छ क्यारे, अब धेरै कम्प्लिकेट बनाउनु चाहेन, म यसो देखाइदिएको मात्रै है। यस्तो ब्याक्टेरियल हुँदा यस्तो हुन्छ है, फङ्गल हुँदा यस्तो हुन्छ है, यो ट्रिकोमोनासिस हो, यो अर्को हुन्छ, यस्तो यस्तो किसिमको माइक्रोस्कोपमा देखिन मिल्छ भनेर मैले धेरै कम्प्लिकेट बनाउनु चाहेँ है। मैले यो जेनरल पब्लिकलाई धेरै कम्प्लेक्स बनाउन चाहिनँ है। अब माइक्रोस्कोपमै हेर्नुपर्ने हुन्छ कसैको, किन भन्दाखेरि औषधि खाए पनि सन्चो भएन के रहेछ त, अब त हेरेरै पत्ता लगाएर ट्रिट गरौँ भन्ने हुन्छ कसैको। अब कुनै ठाउँमा जानुभयो भने पहिले चेक गर्छन्, त्यो राम्रो हो, खर्च त लाग्छ तर पहिले के हो भनेर पत्ता लगाएर ट्रिट गरेको राम्रो हो। Okay, all right. र अब अति नै औषधि खाएर कम्ती नै भएन भने अब गाइनोकोलोजिस्टमा जानुपर्छ, सायद भित्र नै अरू माथि नै इन्फेक्सन छ, यो बढ्दै गएर कसैले इग्नोर गर्यो भने माथिसम्म इन्फेक्सन भएको, माथि इन्फेक्सन भएको स्थिति छ भने त सामान्य थोरै त्यो एन्टिबायोटिकले नभेट्न सक्छ कहिलेकाहीँ, त्यही भएर पेल्भिक एक्जाम भन्छौँ, त्यो गाइनोकोलोजिस्टले यसो छामेर पनि अनुमान गर्न सक्छन् है, टेस्ट हुन्छ एउटा सामान्य। त्योभन्दा फर्दर टेस्ट गर्नु पनि हुनसक्छ यदि अझै खराब भएको छ भने। र उपचारमा औषधि भनेको प्राय मेट्रोनिडाजोल, मैले प्राय औषधिको नाम भन्दिनँ होइन, तैपनि आज भने मैले यो मेट्रोनिडाजोल भन्छ। जबरजस्ती जथाभावी, जबरजस्ती होइन कि जथाभावी आफै खानु हुँदैन है, डक्टरले नै प्रिस्क्राइब गर्नुपर्छ है। र यो औषधि खाएको बेलामा रक्सी खान हुँदैन, हुन त कुनै पनि औषधि खाएको बेलामा रक्सी खान हुँदैन, विशेष गरी यो खाएको बेला खान हुँदैन मेट्रोनिडाजोल। अब नाम फरक हुनसक्छ, मैले जेनेरिक नाम भने देशअनुसार त्यो जुन कम्पनीले यो औषधि प्याकेजिङ गरेको छ त्यो औषधि प्याकेजिङ गरेको त्यो कम्पनीले आफ्नै नाम दिन्छन् कि, सजिलो नाम है। र जेल पनि पाइन्छ औषधि, त्यो नखाएर जेल लगाउने भजाइनल एरियामा यहीँ इन्सर्ट गर्ने औषधि पनि पाइन्छ। खास गरी यदि तपाईँले ब्रेस्ट फिड गर्नुभएको छ भने, स्तनपान गर्नुभएको छ भने, भर्खरै सानो सानो बच्चा छ भने त्यो नखाएर लगाउन पनि पाइन्छ, त्यो राम्रो हुन्छ है, सजेस्ट त्यो गरिन्छ। खाँदाखेरि अब ल्याक्टेसनबाट बच्चामा जाने सम्भावना रहन्छ है। र लामो समयमा यस्तो आउने गई आइरहने भइरहने रिकरेन्ट भन्छौँ कि आइरहने, खालि औषधि खाएको छ त्यस्तो भइरहेकोलाई 5-6 महिने नै औषधि ट्रिट गर्नुपर्ने हुन्छ। सुरुमा केही समय चाहिँ मुखबाट खाएर अन्त फेरि जेल लगाएर है 5-6 महिने ट्रिट गर्नुपर्ने हुन्छ। त्यही भएर म तपाईँलाई सम्झेको बेला भनिदिइहाल्छु, कहिले पनि डक्टर चेन्ज गर्नु हुँदैन है, तपाईँले एउटै डक्टरसँग जानुपर्छ। सकेसम्म गाइनोकोलोजिस्ट भए राम्रो होइन, महिलाको सम्बन्धीमा सधैँ एउटासँग गयो भने उसलाई थाहा पनि हुन्छ। किन भन्दाखेरि एउटा ठाउँमा गयो अनि पहिला सुरुमा कमन औषधिहरू दिन्छन्, अनि त्यसले भयो भने स्टेप बढ्दै जान्छ कि, अनि तपाईँ डक्टर चेन्ज गर्नुभयो भने फेरि सुरुदेखि स्टेप हुन्छ कि, बुझ्नुभयो? त्यही भएर अलवेज यो फलाना डक्टरले दिएको त कामै गर्दैन भनेर चाहिँ अन्त जानु हुँदैन। उसले कुरा सुनिँदासम्म उसले इग्नोरै गर्छ, तपाईँको महत्त्वै राख्दैन, भ्यालु पनि राख्दैन भने त अब चेन्ज गर्नु पऱ्यो। भएन भने तपाईँ always go back to the same doctor, okay? किनभने कुनैको अलिक लामो प्रायलाई एक हप्ताको औषधि दिएर हुन्छ भने कसै कसैलाई अब व्यक्ति केस हेरेर हुन्छ, अलिक 6 महिना दिन लाग्न सक्ला, महिना दिन लाग्न सक्ला है। त्यसो भने तपाईँ अर्को डक्टरको जानुभयो, उसले फेरि एक हप्ताको दियो, फेरि त्यसले दिएको नि भएन भन्यो, तर तपाईँलाई कति चाहिन्थ्यो, मलाई 6 महिनाको चाहिन्थ्यो औषधि होइन, अनि त्यो खालि एक हप्ता खानुभएको छ अनि अलिकति सन्चो भएको छ पनि महसुस भएको छ, पछि गएर बढ्दै बढ्दै अन्त पनि जान सक्ने भयो है। मैले वर्स्ट केस सिनारी हो त्यो, सबैलाई त्यस्तो हुँदैन, त्यही पनि डक्टर चेन्ज गर्नु हुँदैन, राम्रो होइन। उसले आफ्नो कुरा सुनिदिँदासम्म जानुपर्छ, सुनेन भने चेन्ज गर्नु ठीक हो, ओके। र इस्ट इन्फेक्सनमा मैले ब्याक्टेरिया भने इस्ट इन्फेक्सन व्हाइटिस, अलि बढी व्हाइटिस आउने अलिकति चिलाउने भयो भने चाहिँ इस्टको भनिन्छ। यो यदि तपाईँले युएसबाट हेर्नु भएको छ भने त क्यानाडामा पनि काउन्ट हुन्छ होला, अस्ट्रेलियामा पनि हुन्छ, अस्ट्रेलिया पनि छ जस्तो लाग्छ। बाहिर डक्टरको प्रेसक्रिप्सन बिना नै बाहिर नै पाइन्छ। ग्रोसरी स्टोर त भन्दिनँ, अलिक ठुलो खाले ठुलो मार्केटहरूमा, वालमार्टहरूमा, क्रोगरहरूमा बाहिर किन्न पाइन्छ, लगाउने भजाइना लगाउने बकाइदा लेखेको हुन्छ, भ्याजिस्ट्याट मोनेस्ट्याट दुनियाँ लेखेको हुन्छ, आफै लगाउन मिल्छ। त्यसले भएन भने अनि सपोजिटरीहरू पनि हुन्छ, सपोजिटरी भने तपाईँलाई थाहा छ, त्यो सानोतिनो भित्र छिराउने, अनि डक्टरकोमा जाँदा हुन्छ है इस्ट इन्फेक्सनको लागि चाहिँ। ओके। र अन्तिममा अघि त मैले कुरा नै गरेँ मेनोपजको भने, जुन चाहिँ 50 वर्ष पुग्ने बेलामा 40 वर्ष कटेपछि कसैलाई स्लोली मेनोपजतिर लागेको हुन्छ, जुन चाहिँ मेनोपज भनेको महिनावारी कम हुने, महिनावारी रोकिन थाल्ने, त्यस्तो बेलामा एस्ट्रोजन लेभल शरीरमा कम हुन्छ, जसले गर्दा भित्रको जुन लेयर हुन्छ, यो यस्तो यो बाक्लो लेयर छ नि, यो यस्तो यो थिक छ नि बाक्लो लेयर, यो पातलिँदै जान्छ है, यो पातलिँदै जान्छ। यसलाई रोड मानिदिनुहोस्, यसलाई रोड मानिदिनुहोस्, पातलो पिच गराएको कि बाक्लो पिच गराएको भने यस्तो कि यदि यो पातलो पिच छ भने गाडी रोडमा चाहिँ बढी खाल्टाखुल्टी हुने भयो होइन, तर बाक्लो छ भने धेरै समय टग्ने भयो, जस है एनालोजी मात्रै गरेको। त्यही भएर उमेर बढ्दा यो मसिनो हुँदै जान्छ अनि दुख्ने पनि हुन्छ, नर्मल्ली पनि त्यहाँ कीटाणुहरू नभए पनि दुख्ने हुन्छ। त्यही भएर 50 राउन्ड आएको महिलाले जहिले पनि एउटा गाइनोकोलोजिस्टसँग गएर प्रत्येक साल 1-2 सालमा गएर हर्मोनहरू चेक गर्ने, आफ्नो लक्षणहरू भन्ने भनिरहनुपर्छ। ओके, सामान्य अरू मेडिकल डक्टरहरूले ध्यान नदिन सक्छन्, तर यो गाइनोकोलोजिस्टलाई थाहा हुन्छ, किनकि उनीहरूले त्यस्तो धेरै हेर्ने भएपछि खाने एस्ट्रोजन हर्मोनहरू खान चाहिँ अलिकति सजेस्ट गरिँदैन, दुनियाँ कुराहरू साइड इफेक्टहरू दुनियाँ कुराहरू भन्छ, तर लगाउने स्लो स्मल सानो डोजको लगाउने गऱ्यो भने यो जुन कोषहरू जुन पातलिएको थियो फेरि बाक्लिन्छ है, अनि नदुख्ने है, नपोल्ने यस्तो यस्तोहरू हुन थाल्छ। त्यसो पहिला अति नै दुखिरहेको कीटाणु नभए पनि दुख्ने स्थिति हुन्छ कि है। यौन सम्बन्ध राखेको बेलामा पनि अनावश्यक दुख्ने छ भने एस्ट्रोजन क्रिम अथवा रिङहरू लगाउन मिल्छ, राइट। गाइनोकोलोजीसँग आफ्नो बारेमा मलाई यस्तो समस्या छ भनेर भन्ने के। अब हामीले नेपालमा के छ भन्दाखेरि ज्वरै आएर हनन्ती भयो भने मात्रै डक्टरकोमा जाने होइन भने अरू दुखेको छ भने पीडा छ भने यस्तै होला भनेर बस्ने हुन्छ है। त्यसको महिलाहरूको धेरै कुराहरू नेपालमा सेयर गरिँदैन है, त्यो भएर गाइनोकोलोजीसँग चाहिँ आफ्नो समस्याहरू गएर भन्ने। ओके, राइट, र अब अघि अर्को भनेको थिएँ, जुन नयाँ आइटमहरू त्यो प्राइभेट एरियामा प्रयोग गरेको बेलामा पनि दुख्न सक्छ कसै कसैलाई, त्यो बेलामा कुन हो पत्ता लगाउनु पर्यो है। त्यो किन कसरी कुन बेलामा चाहिँ त्यो उपयुक्त हुन्छ भन्दाखेरि खास केही निस्किएको छैन, जस्तै डिस्चार्जहरू, सिक्रेसनहरू जुन मैले पहेँलो सेतो बाक्लो केही पनि निस्किएको छैन, केही गन्ध पनि त्यस्तो साह्रो छैन, तर दुख्या छ है, तर दुखेको छ, पिसाब फेर्दा पनि दुखे जस्तो हुन्छ, रातो पनि देखेको जस्तो पनि महसुस भएको छ भने आफूले प्रयोग गरेको केही सामान केही कुराले हो कि भन्न शङ्का गर्न सकिन्छ के कसै कसैलाई है। त्यही भएर त्यतातिर पनि ध्यान दिनुहोस्। अब युएसतिर अब टेम्पोन्सहरू सानसानो पनि पाउँछ होइन, नेपालतिर पनि हुन्छ, नाम फरक होला, प्याड्सहरू कहिले अलि लामो समय प्रयोग गरिदिने र बिर्सिदिने हुन्छ, महिलाहरूले टेम्पोन्स बिर्सिन्छन्, त्यो हुन्छ। ओके, अब अलि लामो बिर्सिने भन्नाले अब महिनौ जाने त भने होइन, अब केही घन्टा भए पनि एक एक दिनमा निकाल्नु पर्ने चाहिँ केही घन्टा भने बिर्सिने अथवा अलिकति धेरै समय भनौँ एक दिनभन्दा बढी हुन सक्ने भयो। अनि त्यसले पनि के अरे कीटाणुहरू हुर्किने सम्भावना बढिरह्यो कि। ओके, राइट। र अन्तिममा औषधि पनि खानुहुन्छ होइन, सबै त्यो डक्टरले सबै दिए र अलिकति दुखिरहेको हुन्छ, किनकि औषधिले काम गर्न त्यो कीटाणुहरू मर्न त केही समय त लाग्छ नि है। अब त्यो बेलासम्म हल्का दुख्ने छ भने नदुख्ने औषधि त खाने होइन यो बेलामा, यस्तो बेला खानु पर्दैन। कोल्ड कम्प्रेस भन्छौँ, जुन कपडामा टावलमा आइसहरू राखेर अथवा चिसो पानी आइसै राखेर राम्रो हो वास्तवमा होइन, त्यो आइस चिसो पानीले नबेट्ला किनकि दुखिरहेको छ नि। कसरी सिकाउँ मैले, नयाँ मोजामा है, नयाँ मोजामा अथवा धोएर एकदम राम्रो मोजामा डबल बनाउनुहोस्, त प्लास्टिकमै गरे नै हुन्छ, अनि आइस राख्नुहोस् अनि टक्क सेक्नुहोस् एरियालाई, प्युबिक एरिया माथि तल, अब यही एरिया भन्न भने जहाँ जहाँ तता दुखेको छ त्यहाँ युज गर्नुहोस्। ओके, औषधि नदुख्ने औषधिहरू यस्तोमा। अब कसैलाई तातोले सन्चो हुन्छ भने तातो प्रयोग गर्दै हुन्छ, प्रायःलाई चिसोले काम गर्छ। ओके, एन्टिबायोटिकको नाम पनि भने मैले प्रायः भन्थिनँ, तर अप्सनहरू धेरै हुन्छन्, कसै कसैलाई मैले भनेको नामले काम गरेन भने डक्टरले चेन्ज गर्छन्, त्यही भएर जथाभावी प्रयोग नगर्नुहोस्। प्रिभेन्सनको मैले कुरा गरेँ है, जथाभावी सफा गर्ने होइन पनि भने, त्यो पनि ध्यान दिनुहोस्। कटन अन्डरवेयरहरू पनि भने, त्यो अहिले मैले प्रिभेन्सन भनेको कुरा ध्यान दिनुहोस्, तपाईँलाई यस्तो हुने चान्स धेरै कम छ। र अन्तिममा प्लिज do share this, यो सेयर गर्नुहोस्, तपाईँलाई काम नगरे पनि अरूलाई काम लाग्न सक्छ। ओके, सेयर गर्नुहोस्, थोप्लै दिनुहोस्। सी you next time, अर्को पटकमा छुट्टै टपिक लिएर आउँछु। Bye bye, see you all.